इजरायलसँग द्वन्द्व सुरु भएयता गाजावासीका कैयौं दुखान्त छन्। हालै इजरायली विस्फोटक पदार्थका कारण एक बालक आंशिक रूपमा दृष्टिविहीन हुन पुगेका छन्। गाजामा इजरायली विस्फोटक पदार्थ उठाउँदा विस्फोट भएपछि आंशिक दृष्टिविहीन भएका 7 वर्षीय मोहम्मद हिजाजी आफ्नो दृष्टि बचाउन सङ्घर्षरत छन्। उनी तत्काल उपचारको पर्खाइमा छन्। उत्तरी गाजाको जबालियाका हिजाजी इजरायली बम विस्फोटकबाट बच्न आफ्नो परिवारसँग दक्षिणतिर भागेका थिए। तर जोगिँदा जोगिँदै पनि मार्चमा एक दिन उनले अन्जानमा एउटा शङ्कास्पद वस्तु छुन पुगे, जुन इजरायली सैनिकहरूले छाडेको विस्फोट नभएको हतियार थियो। उक्त विस्फोटबाट हिजाजीको एउटा आँखाको नानी गुम्यो र अर्को आँखा पनि चिकित्सकको हेरचाह नपाएका कारण एट्रोफीको जोखिममा छ, जसको उपचारका लागि तत्काल सम्भव छैन। अबु मोहम्मद आफ्नो छोरालाई आवश्यक उपचारका लागि गाजाबाट बाहिर निकाल्न आतुर छन्। उनी प्रार्थना गर्छन्, सानो मोहम्मदले फेरि एउटै आँखाले भए पनि संसार देख्न सकोस्। यो घटना 25 मार्च 2025 मा भएको थियो। बिहानै विस्फोटको ठूलो आवाज सुनियो, जसबेला हिजाजी शङ्कास्पद वस्तुसँग खेलिरहेका थिए। 7 वर्षको बच्चा भएकाले उसलाई बम हो भन्ने थाहा भएन, खेलौना हो भन्ने सोच्यो, तर विस्फोट भइदियो। परिवारले उसलाई रगतले लतपतिएको अवस्थामा भेटायो। उसको आकस्मिक शल्यक्रिया भयो र दाहिने आँखा निकालियो। देब्रे आँखा जोगाउन डाक्टरले चमत्कार आवश्यक पर्ने बताएका छन्। यदि यी बालकलाई चाँडै विदेशमा उपचार नगरे उसले आफ्नो अर्को आँखा पनि गुमाउन विवश हुनेछन्। यी बालकले आफ्ना दुवै आँखा गुमायो भने निश्चय पनि उनको परिवारका लागि अत्यन्तै पीडादायी हुनेछ। अरू केटाकेटीहरूले खेलिरहेको, भाइबहिनीहरू बाहिर खेल्न गएको देख्नु परिवारका लागि पीडादायी पल हो। हिजाजीलाई इन्जिनियर बन्ने इच्छा थियो। आँखामा चोट लागे पनि फेरि संसार हेर्ने र इन्जिनियर बन्ने सपना भने उनले त्यागेका छैनन्। सीसीटीभी प्लसको रिपोर्ट।